नमस्कार। आज हामी भैरव नृत्य, एउटा ऐतिहासिक नृत्य तन्त्र सिद्ध गराई 12वटा देवताहरू सम्मिलित समूहमा प्रदर्शन गरिने नृत्य हो। 12 मातृकाहरूमध्ये भैरव गणपति हुन्। क्रमशः काली, इन्द्रायणी, बाराही, कुमारी, वैष्णवी, ब्रह्मायणी, महेश्वरी, गणेश, डाकिनी, भुच्चा, कत्वाङ लगायत यस नृत्यको गण पुरा हुन्छ। यो विशेष गरी नेवारी समुदायमा नचाइन्छ। लाखे नाच यो पनि अब नेवारहरूको नाच हो। नेवार समुदायका विभिन्न नाचहरूमध्ये देवी देवतासँग सम्बन्धित हुन्छन्। तीमध्ये लाखे एउटा रोचक नाच हो। श्रावण महिनाको गठे मङ्गलबाट सुरु हुने यो नाच गुला पर्वमा काठमाडौँ उपत्यका र बाहिर बसोबास गर्ने नेवार समुदायहरूबाट नाच्ने प्रचलन रहेको छ। यो नाच नचाउने प्रचलन कसले चलायो भन्ने विषयमा मतभेद देखिन्छ। कसैले राजा हरिसिंहले सिमरौनगढ तलेजु भवानी काठमाडौँ ल्याउँदा सँगै ल्याएको भन्ने विश्वास गर्छन्। कसैले नुवाकोटका ठकुरी राजाले उपत्यकामा भित्राएको मानिन्छ। नेपाली भाषा वंशावली अनुसार लाखे नाचको प्रचलन गुणकामदेवले चलाएका हुन्, तर प्रताप मल्लका पालादेखि भने मुखुन्डो लगाएर नाच्ने गरिएको हो। त्यस्तै गरी भूमि पूजा, भूमि देवता, प्याडी प्लान्टेसन, धान रोप्दै हुनुहुन्छ एकजना आमा। पोखराको भैरव नृत्य एउटा प्रसिद्ध नाच, भैरव नृत्यको आकर्षण फोटोमा राखिएको छ। ट्रेकिङ। ल नमस्ते, यो लोपा जातिको एउटा पहिचान, उहाँहरूले लाउने ड्रेसलाई यहाँ उतारिएको छ। लोप्पा जाति भनेर चिनिने लोप्पा जाति मुस्ताङका आदिवासी हुन्। तिब्बत बर्मेली मूलका यो समुदायमा प्राचीन कालकादेखि मुस्ताङ क्षेत्रमा बसोबास गर्दै आएका छन्। यस जनसङ्ख्या जनगणना 2086 का अनुसार अल्पसङ्ख्यक यो जातिले जनसङ्ख्या 2624 मात्र रहेको छ, जुन कुल जनसङ्ख्याको 0.001% मात्र हो। त्यस्तै गरी थकाली जाति, हाम्रो गण्डकी प्रदेशमा रहेको प्रचलित जातिमध्ये थकाली जाति पनि एउटा महत्त्वपूर्ण जातिको रूपमा लिइन्छ। थकाली जाति मुस्ताङ जिल्लाको थाक खोलाका आदिवासी थकालीहरू नेपालका आदिवासी जनजाति हुन्। हाल थकालीहरू पोखरा, काठमाडौँ तराईका विभिन्न ठाउँमा बसोबास गर्ने पाइन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार थकालीहरूको जनसङ्ख्या 13,215 अर्थात् कुल जनसङ्ख्याको 0.05% रहेको छ भनेर लेखिएको छ। त्यस्तै गरी ब्राह्मण जाति र हाम्रो ब्राह्मण र छेत्रीको ड्रेस एउटा पहिचानको रूपमा यहाँ स्ट्याचुमा देखाइएको छ। बाहुन भनेर चिनिने ब्राह्मणहरू नेपालमा बसोबास गर्ने पुरोहित वर्गका जातिहरू हुन्। नेपालको जनसङ्ख्याको 12.2% राष्ट्रिय जनगणना 2068 अनुसार हिस्सा ओगटेको यो जाति छेत्रीपछि दोस्रो ठुलो जनसङ्ख्या रहेको समुदाय हो। नेपालको मेचीदेखि महाकालीसम्म सबै ठाउँमा बस्ने ब्राह्मण जातिको सघन बसोबास हिमालमा भन्दा पहाड र तराईमा बढी छ। परम्परागत रूपमा अध्ययन, अध्यापन, पूजाआजा र पण्डिताई व्यवसाय गर्दै आएका ब्राह्मणहरू हिजो आज कृषि, व्यापार तथा वाणिज्य, उद्योग, कल कारखाना, कानुन, पत्रकारिता, शिक्षा, सार्वजनिक सेवा आदिमा र राजनीतिमा समेत यिनीहरूको बाहुल्यता रहेको छ। यो बाहुन जाति। अब यहाँ भाँडा बनाउने काम गर्दै हुनुहुन्छ एकजना बुवाले, यहाँ त्यसलाई दृश्यमा देखाइएको छ। रेडी वेभिङ कपडाको तान बन्दै हुनुहुन्छ। यो पनि हाम्रो एउटा प्राचीन पेसा हो। त्यस्तै गरी यहाँ ढिकी अहिले लोप भइसकेको छ। ढिकीमा पहिला धान कुट्ने काम गरिन्थ्यो।
कोदो फल्ने काम गरिन्थ्यो। जब आधुनिक समाजसँगै मिल बनिसके पछाडि अहिले यसको पूर्णतया लोप भएको छ। हिजोका दिनमा बुहारीहरू सबेरै उठेर धान कुट्ने गर्थे। आज समयको परिवर्तनसँगै यो काम मिलले गर्दैछ र यो हाम्रो समुदायबाट, हाम्रो घरबाट लोप हुँदै गइरहेको छ। अर्को छ यहाँ विभिन्न चुरा, ऐना, काइँयो व्यापार गर्दै हुनुहुन्छ यहाँ। ट्रेडिसनल व्यापार। फिस माछा मार्ने एउटा जाल यहाँ देखाइएको छ। यहाँ माछा मार्ने दाजुभाइहरू हुनुहुन्छ। धागो काट्ने आमाले पूजाआजा लगायतका काममा प्रयोग हुने धागो काटिरहनु भएको छ। भैरव, यहाँ भैरव नृत्य।